पछिल्लो सरकार जुन पछिल्लो राज्य व्यवस्थामा आएको थियो, तर त्यहाँ यस्तो माहौल भयो, सांसदहरू बहुमतले त्यसलाई हुँदैन भन्ने भनिदियो, बहुमतले।
तर सुरुमै आन्दोलन गर्छौँ, ए यसो नभएदेखि भन्ने कुराप्रति चाहिँ अलिकता विचार पुर्याउनु होला। वास्तवमै असाध्यै महत्त्वपूर्ण विधेयक अहिले समितिमा प्राप्त भएको छ। नेपालको संविधान निर्माण पछाडि सबभन्दा महत्त्वपूर्ण सबैले चासो राखेको विधेयक कुनै छ भने सङ्घीय निजामती सेवा विधेयक नै हो। यो विधेयक यो मानेमा पनि महत्त्वपूर्ण छ। नेपालको स्थायी गभर्मेन्टको रूपमा हामीले निजामतीलाई चिनाउन खोजेका छौँ र हुन पनि त्यही हो। राजनीतिकर्मीहरू 5 वर्षका लागि निर्वाचित भएर आउने पद्धतिलाई हामीले लामो समयसम्म एउटा स्थायी सरकारको रूपमा निजामतीलाई लिएका छौँ। हामी यसलाई अहिले धेरै पछि आएको विधेयक भएकोले यो सबैको विधेयक बनाउन चाहन्छौँ र हामी यसलाई गोलमटोल गरेर एकैचोटि हतारमा निर्णय गर्ने पक्षमा छौँ न। मैले त संसदमा पनि आफ्ना कुरा राख्दा भनेको थिएँ, हामी राजनीतिक रूपमा विभिन्न पार्टीका रूपमा विभाजित भएर काम गरेका हुन्छौँ कहिलेकाहीँ, तर त्यो चुनावको दिन मात्रै हामीले त्यसलाई प्रयोग गर्न सकौँ, अरू दिन हामी एक भएर जाने विकासको कामको सुरुवात यही विधेयकबाट होस् भन्ने कुरा मैले अनुरोध गरेको छु। यसमा म सबै पोलिटिकल पार्टीका साथीहरू, चाहे काङ्ग्रेसको, चाहे एमालेको, चाहे माओवादीको, चाहे अन्य पार्टीका सबै साथी र प्रमुख सचेतकहरूसँग हामी एकपटक पहिले छलफल गर्छौँ, शीर्ष नेतृत्वसँग पनि छलफल गर्छौँ, निजामती कर्मचारीको लेभलसँग पनि छलफल गर्छौँ, ट्रेड युनियनहरूसँग पनि छलफल गर्छौँ। अहिले जो जो हुनुहुन्छ, हामीले 2 गते नै समितिको कार्यकक्षमा बिहान सायद हुन्छ होला, हाम्रो पूर्व मुख्य सचिव लोकसेवा आयोगको अध्यक्ष उमेश मैनालीसँग यस्तै एउटा अन्य अन्तर्क्रिया समितिका सदस्यहरू र अन्य साथीहरूलाई राखेर एउटा सामान्य छलफलको प्रारम्भ गरेका छौँ। आज यो विधेयक समितिमा आइसकेपछि आइस ब्रेक गर्ने काम र सबैका कुराहरू राखेर यसलाई अगाडि बढाउन छिटो प्रयत्न गर्नुहोस् भन्ने काम जसले आयोजना गर्नुभयो त्यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले बोल्ने भन्दा पनि गर्ने बेला छ, हामी बोलेर होइन गरेर देखाउँ, सबैको बनाउन सकौँ। यसमा राजनीतिक दलका आँखाले भन्दा पनि एउटा निष्पक्ष समितिका रूपमा यो समितिले काम गरौँ भनेर देखाउन सक्ने वातावरण सिर्जना भयो भने हामी त्यतातिर जान चाहन्छौँ। यो राज्य व्यवस्था तथा सुशासन समिति कुनै म पार्टीबाट निर्वाचित भए पनि पार्टीको नभएर समग्र राज्य व्यवस्था राज्यको हुनेछ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र विशेष गरी यो कानुन बनाउँदाखेरि, नियम बनाउँदाखेरि, ऐन बनाउँदाखेरि, विधेयक बनाउँदाखेरि हामीले पिछडिएको वर्ग जो आजसम्म समेटिएन त्यसलाई समेट्ने गरी बनाउनु पर्ने हुँदा पीर मार्काका कुराहरू तपाईँहरूकालाई सम्बोधन गर्ने पक्षमा हामी लाग्छौँ। र म यसलाई सर्वसम्मत रूपमा हामीले दुईटा विधेयक पारित गरेका छौँ। 2066 पछाडिको पहिले आएको संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी एउटा थियो, एउटा विधेयक हाम्रो चाहिँ अध्ययन अनुगमन सम्बन्धी थियो, दुईटै विधेयक पास गऱ्यौँ। अब भ्रष्टाचार सम्बन्धी एउटा विधेयक र यो विधेयक जति सक्दो छिटोभन्दा छिटो हामी अगाडि बढाउने पक्षमा गएका छौँ। 1583वटा संशोधन प्रस्ताव भनेको थोरै होइन, सबैसँग बसेर यसलाई न्यारो डाउन गर्दै गर्नका लागि हामीले एउटा परिकल्पना मात्रै गरेका छौँ। मैले मेरो पार्टीको नेता हुनुहुन्छ, मेरो आदरणीय नेतै हुनुहुन्छ दिलेन्द्र प्रसाद बडुजी, अरू पार्टीका नेताहरूसँग पनि, शीर्ष नेतृत्वसँग पनि मैले केही छलफल प्रारम्भ गरेको छु, केही पार्टीका प्रमुख सचेतकहरूसँग, शीर्ष नेतृत्वहरूसँग पनि छलफल गरेको छु। एउटा सब कमिटी त्यसमा चाहिँ कर्मचारीहरूसहित राखेर यसलाई न्यारो डाउन गर्दै गर्नका लागि सामान्य प्रशासन मन्त्रीसहित उहाँलाई पनि सहभागी गराएर न्यारो डाउन गर्न कसरी सकिन्छ, अझ यसलाई सानो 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 बनाउँदै ल्याएर छलफलबाट अन्त्य गर्न कसरी सकिन्छ भनेर थोरै प्रारम्भिक अगाडि बढाइसकेको जानकारी पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। कहिले हुन्छ, हामी प्रत्येक पार्टीको एकजना दुईजना साथीहरू राखेर त्यसमा कर्मचारी युनियनका पनि साथीहरू राखिदिने, ट्रेड युनियन अहिले भनौँ न सबै तपाईँहरू फेरि एक एकजना दुई दुईजना सामान्य प्रशासनको पनि मान्छेहरू राखेर हामी यसलाई अगाडि बढाउने पक्षमा छौँ। आजै यो छिटोभन्दा छिटो तपाईँहरूले भने जस्तै ल्याउन त हतार त मलाई पनि छ, हाम्रो कार्यकालमा काम भयो भन्न पाउँदा हामी खुसी छौँ। 15 गतेसम्म हामीलाई एक दिन पनि फुर्सद छैन। यो तपाईँको विधेयकै हाम्रो संसदमै आएको यो पास गर्नुपर्नेछ, अर्थ विधेयक तपाईँको हामीले अहिले त यो चाहिँ पास गर्नै पर्नेछ। 15 गते पछाडि फेरि राष्ट्रिय सभा पठाउनुपर्छ असार मसान्तसम्म। त्यो पछाडि हामी एउटा मिटिङ आधिकारिक रूपमा राख्छौँ।
भ्रष्टाचार सम्बन्धी पहिलो विधेयक पहिलेबाटै आइसकेकोले प्रधानमन्त्री ल्याएर त्यसलाई छलफल गराउँछौँ। त्यो धेरै दिन लाग्दैन, मलाई लाग्छ 4-5 दिनमा त्यो सकिसकेपछि निरन्तर रूपमा यो विधेयकलाई अगाडि बढाउने प्रयत्न तपाईँहरूसँग गर्नेछु। विशेष गरी तपाईँहरूले राखेका मागहरू धेरै छन्, मलाई पनि कतिपय कुरामा खुसी पनि लागेको छ, तर सुरुमै आन्दोलन गर्छौँ, ए यसो नभएदेखि भन्ने कुराप्रति चाहिँ अलिकता विचार पुर्याउनु होला, किनभने यो सबैका लागि बनाउन खोज्ने हो। मलाई चाहिँ अझ खुसी के लागेको छ भने हाम्रो मैनाली सरले जसरी मेहनतका साथ यो चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभयो, धेरै कुराहरू यसमा आएका छन्। सहमति असहमति बिचकै छलफलबाट निक्लिने निष्कर्ष नै कानुन भएको हुँदा यहाँ तपाईँहरूलाई कतिपय अलि नभइदिए हुन्थ्यो जस्तो लागेको होला, कतिपयलाई यो त असाध्यै ठिक छ भन्ने लागेको होला। यो समावेशी र समानुपातिक पद्धतिमा एकचोटि आएको फेरि त्यही पद्धतिबाट सधैँ त्यही मान्छेले अवसर पाउने हो भने त ठिक नहोला कि भन्ने कसैलाई लाग्ला। अघि आइसक्यो, म त यो बाटोबाट हिँडेको अर्को बाटो हिँड्नै जान्दिनँ भन्ने अर्को आयो। यसले भोलि समाजलाई कहाँ पुर्याउँछ त्यो पनि विचार गर्नुहोला, तपाईँहरूले विचार गर्नुहोला। यसलाई हामी सर्टकट बाटोबाट कसरी हुन्छ अगाडि बढ्ने प्रयत्न र प्रयासमा छौँ। आज आयोजना गर्नुभयो, आयोजक र सबै उपस्थित हुनेप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी म मैनाली सरलाई, उहाँ धेरै पूर्वको प्रशासक मात्र होइन, अनुभवी व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको परिवारै वास्तवमा एकदमै अनुभवी व्यक्तित्व यो प्रशासनिक क्षेत्रमा छ। त्यसलाई सदुपयोग राज्यले पनि गर्न सकोस्, राम्रा कामका लागि, नराम्रा कामका लागि होइन, हामी गर्न सकौँ। विशेष गरी हाम्रो अध्यक्षज्यू, सङ्गठनको अध्यक्षज्यू, युनियनको अध्यक्षज्यू मसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले साझा दस्तावेजै हो हाम्रो भन्नुभएको छ। यो हाम्रा लागि झन् खुसीको कुरा हो। तपाईँहरू एक भएर आउँदा हामीलाई त त्योभन्दा ठुलो सहयोग केही हुँदैन। यो बाटोमा अझै तपाईँहरू पनि काहीँ अलिकता काहीँ मतभेदहरू केही छन् भने अझ एक भएर आउने प्रयासमा रहनुहोस्। हामी तपाईँहरूको साथमा रहनेछौँ। सबैलाई धन्यवाद, सबैको जय होस्।
निजामती सेवा विधेयकको विकासको क्रममा, छलफलको क्रममा पनि उहाँहरूसित, उहाँको एउटा फोरम छ सायद पान, त्यससित हामी बसेका छौँ र कतिपय साथीहरूसित, युनियनका साथीहरूसित हामी बसेका छौँ। किनभने यो बस्न आवश्यक पनि छ। स्टेक होल्डरहरूसित छलफल नगर्ने सरकारको प्रवृत्तिले बिग्रिया हो धेरै कुराहरू, जसका निमित्त हामी कानुन बनाइरहेछौँ, त्यसलाई नजिकै राख्न नचाहने प्रवृत्ति मानसिकताबाट बिग्रेको पनि हो र अधिकतम छलफल र अन्तर्क्रिया आवश्यक छ। मलाई लाग्छ यो सन्दर्भमा आजको यो छलफलले पनि निकै प्रोडक्टिभ भएको छ, धेरै लाभ हुन्छ यसको पूर्णतामा, यो ऐनको पूर्णतामा। मलाई त्यसरी ल्याएको छु मैले सकारात्मक रूपमा। र अब सबैको चाहना यहाँ के रह्यो त भन्दाखेरि राम्रो आओस्, छिटो पनि आओस्। राम्रो पनि छिटो पनि नआउने हो भने आउनु चाहिँ आओस्, यो हो सहमति जस्तो देखियो। किनभने धेरै छलफल भइसकेको छ र मलाई लाग्छ अझ थप केही छलफलको चरणमा हामी जाँदैछौँ। संसदको संसदीय समितिमा पुगिसकेका छ, त्यहाँ पनि हामी व्यापक रूपमा अन्तर्क्रिया गर्छौँ र यी भावनाहरूलाई जरुर पनि हामी समेट्ने प्रयत्न गर्छौँ। राम्रोभन्दा राम्रो आओस्, यो प्रयत्न हाम्रो रहन्छ। तर छिटो आओस् भन्ने कुरा चाहिँ एउटा वातावरण बन्नुपर्छ है। यो छिटो आउने कुरामा हामी सचेत रहनुपर्छ। छिटो आउनु पनि त्यत्तिकै महत्त्वपूर्ण भइसकेको छ अब, किनभने 10 वर्ष भइसक्यो यसको सुरुवात। 72मा संविधान आयो र 82मा पनि नबन्ने हो भने के हुन्छ? त्यसकारण संविधानभन्दा पनि बढी समय लगाउने भयो। यसो नहोस्, यसमा हामी सचेत छौँ। र म एउटा केही बुँदागत कुरामा गएर समय पनि छैन, म एउटा सिद्धान्तको कुरा मात्रै के राख्न चाहिरहेको छु भने छलफलको क्रममा अब आउला केही संशोधनहरू र योभन्दा पहिले हाम्रा बसाइमा पनि छलफल आएको विषय के हो भने अहिले यो संविधान बनेपछि बन्दै गरेको यो नयाँ निजामती सेवा ऐन हो। यसले सबभन्दा पहिले हाम्रो गाइड केले गर्छ भने हाम्रै संविधान हो र हाम्रो संविधानको नै धारा 285 हो, जहाँ सङ्घीय सेवा गठनको प्रबन्ध छ। हामी त्यसप्रति डिपेन्ड गरेर, हामी त्यसमा रहेर हामी गर्न थाल्यौँ भने हामी त्रुटि गर्दैनौँ कि भन्ने मलाई लाग्छ। त्यसकारण मैले आफूले संशोधन गर्दा पनि राख्दा पनि यसरी राखेको छु। 285 हेर्ने हो धारामा भने अहिलेको संशोधनले, अहिलेको यो संविधानले, संविधानको प्रस्तावनामा हेर्ने हो भने हामी सार्वभौम नेपाली नागरिक, त्यसले बनाएको यो संविधान। अनि ती को हुन् त पहिलो सार्वभौम नागरिक भने फेरि सेवाग्राही हुन्, फेरि जनता हुन्। त्यसकारण हामी त्यसको सन्तुष्टिप्रति, हाम्रो सेवा प्राप्त गर्ने, सेवा प्राप्ति गर्ने सेवाग्राहीहरूको सन्तुष्टि हाम्रो लक्ष्य हुनुपर्छ। यसमा दुई मत रहेन। अहिले धेरै साथीहरूले के भन्नु भने क्षतिपूर्ति सहितको कानुन पनि बन्नुभयो। अब यो क्षतिपूर्ति कसलाई भन्दा सेवाग्राहीलाई। उसले यदि सेवा प्राप्तिमा सन्तुष्टि भएन र ऊ प्रभावित भयो उसको अधिकारहरू भने क्षतिपूर्ति दिनुपर्ने हुन्छ। यदि त्यसो हो भने त्यहाँ कहाँ राख्ने हो, मैले यो कुरा यहाँ देखिरहेको छैन अहिलेसम्मको ड्राफ्टमा। र अर्को कुरा, एउटा नयाँ कुरा यहाँ फेरि प्रवेश गर्दै गयो, तर कानुनको यो कार्यविधिमा कहीँ देखिन लागेको छैन। त्यो के हो भने उहाँ जस्तो भन्नुभयो मूल्याङ्कन, कर्मचारीको मूल्याङ्कन तल्लो तहमा काम गर्ने सेवाग्राहीको पनि मूल्याङ्कनमा रहनुपर्छ कतै भन्ने कुरा आयो। यदि त्यसो भने राम्रो पनि हो त्यो सिद्धान्त त, तर यो कहाँ छ, कार्यविधि के हो, कानुनमा कहाँ कसरी बनाउने भन्ने कुरा अहिले पनि यसभित्र पर्न सकेका छैन। त्यो नयाँ छलफलको विषय हो भन्ने मलाई लाग्छ र त्यसलाई प्राविधिक रूपमा कार्यविधिमा र बुँदाहरूमा धाराहरूमा कहाँ कसरी राख्ने छलफल गरौँ है। एउटा मैले लाग्यो त्यो मैले देखिरहेको छु, एउटा नयाँ कुरा यो सैद्धान्तिक रूपमा आएको जस्तो लाग्छ। त्यसकारण मैले यसमा त के भयो, अब सुशासनका कुराहरू पनि आयो। सुशासन धेरै कुरा त मनोवृत्तिसित जोडिएको हुन्छ, व्यक्तिगत मनोवृत्तिसित जोडिएको हुन्छ र कानुनले मात्रै नियन्त्रण हुन्छ भन्ने देखिएन। त्यसकारण मैले त यहाँ यो जुन प्रस्तावना र त्यसको प्रस्तावनामै मैले यसलाई केही प्रयास गरेको छु। राख्ने प्रयास के भने पहिला धेरै सानो थियो, त्यसलाई एक त जनताप्रति उत्तरदायित्व त्यहाँ राख्नुपर्छ प्रस्तावनामा, यो संविधानको स्पिरिट हो। र त्यसको सँगसँगै हामीले यो सदाचार र उच्च मनोबलयुक्त प्रशासन चाहिन्छ, सदाचारयुक्त पनि चाहिन्छ। त्यसकारण यो शब्दहरू पनि राख्नु, स्वच्छ सदाचारयुक्त भन्ने राख्नु भनेको के हो भने एउटा गाइड गर्छ कि त्यसले मनोभावनालाई कतै छुन्छ कि भन्ने कुरा पनि राखिदिँदा मलाई लाग्छ त्यसले ठिक हुन्छ भनेर हामीले ल्याएका छौँ। यो पछि क्रमशः छलफलमा आउँदै गर्ला। अब छलफल के आएको थियो भने प्रमोसनको कुरा, वृद्धि विकासको कुरा धेरै महत्त्वपूर्ण कुरा हो कर्मचारी प्रशासनका लागि। र योभन्दा पहिलो छलफलमा हेर्नुहोस्, यो त जस्तै एउटा शशि श्रेष्ठजी अध्यक्ष हुनुहुन्थ्यो हाम्रो उसमा, त्यति बेला पनि एउटा प्रस्ताव तयार भयो। त्यसमा हामीले 6 बुँदे असहमति राखेर भए पनि जान दियौँ। तर आज फर्केर फेरि हामी त एक ठाउँमा आइसकेका छौँ, त्यो फर्केर हाम्रो फेरि समितिमा आइसकेका छ। त्यसकारण यसलाई हेर्दाखेरि केही करेक्सन भएर आएको छ। मैले जसरी हेरेको छु यहाँ 6वटै बुँदाहरूको, त्यसरी आएको हुनाले यो ठिकै ढङ्गले आइरहेको छ कि लागेको छ, कति अझ ठिक गर्ने कोसिस हामी यसमा गरौँला। र अर्को यो अब जहाँसम्म युनियनको कुरा छ, मलाई लाग्छ अब युनियनका सबै साथीहरूको एउटै विचार हो, अलिअलि फरक विचार हेर्नुहोस् न। त्यति बेला पनि युनियन राख्ने गरी आएको थियो, त्यति बेला पछिल्लो सरकार जुन पछिल्लो राज्य व्यवस्थामा आएको थियो, तर त्यहाँ यस्तो माहौल भयो सांसदहरूको बहुमतले त्यसलाई हुँदैन भन्ने भन्थ्यो, बहुमतले। अब त्यो अवस्था सायद यति बेला रहन्न कि, किनभने सबै युनियनका साथीहरू सबै एकमत हुनुहुन्छ र सांसदहरू पनि कता कता एकमत हुँदै गरेको देखिरहेका छु। त्यसपछि यो युनियन सङ्कटमा नपर्ला भन्ने लाग्छ। युनियन जस्ताको त्यस्तै ल्याउने कुरामै यहाँ आएको छ प्रस्ताव पनि, तर यसमा देखिएका केही विकृतिहरूलाई सच्याउने गरी केही आचार संहिताले बाँध्नुपर्छ। जस्तो युनियनकै साथीहरू यसमा सहमत हुनुहुन्छ भने यसमा समस्या नहोला कि भन्ने मलाई लागिरहेको छ। अब त्यसकारण युनियन हुनै हुँदैन भन्ने विचारसित एउटा डेमोक्रेटिक विचार राख्नेहरूले, डेमोक्रेटिक नर्म्समा विश्वास गर्नेहरूले भन्न हुँदैन। बरु के हो भने यो यस किसिमको रह्यो क्या, मनोविज्ञानको केही समस्या छ। एसएमटी एउटा लेभल छ यो निजामती सेवामा, जो एउटा म्यानेजमेन्ट तहमा काम गर्छन्, अनि शासित भए जस्तो मान्ने एउटा अर्को समूह छ, ठुलो समूह छ तल। त्यसकारण त्यसको बिचको द्वन्द्व बन्न दिन नै हुँदैन। यसलाई म्यानेजमेन्टले पनि स्वीकार्नुपर्छ, यिनीहरूकै निमित्त हामी पनि हौँ। र उनीहरूसितको पटक पटकको छलफलले र हरेक निर्णायक तहमा उहाँहरूको प्रतिनिधित्वले संस्थागत प्रतिनिधित्व गरिदिनुपर्छ भन्ने हो। त्यसो गर्दा धेरै समस्याको समाधान हुँदै जान्छ। यो द्वन्द्व आवश्यकता र अनावश्यकताको कुरा समाप्त भइहाल्छ। त्यसरी हामीले स्वीकार गर्न सक्यौँ युनियनको आवश्यकतालाई भने यो बहसको विषय नबन्ने स्थिति बन्छ। मलाई लाग्छ हामी त्यतातिर गइरहेका छौँ र यो राम्रै होला।
अब यहाँहरूले धेरै सुझाव ग्रहण गर्नुभएको छ।
र अर्को कुरा राजनीतिक र राजनीतिक व्यक्तित्वहरू, राजनीति गर्ने कर्मीहरू र हामी सार्वजनिक सेवामा भएका सबै निजामती, हाम्रो उद्देश्य त एउटै हो नि। हाम्रो द्वन्द्व कहाँ छ, कहीँ देखिन्छ भने अन्तर्क्रिया गर्ने कुरा, जस्तै कि सचिवले भन्नुभयो, म्यानेजमेन्ट लेभलमा, अप्पर लेभलमा पनि यसलाई फाइनल गर्दाखेरि पनि हामी राखौँला। मलाई लाग्छ आजको यो छलफल धेरै लाभदायक भएको छ। यसको पूर्णतामा र समय पनि कम भएको हुनाले मैले यति नै भन्छु है। फेरि धन्यवाद छ।